ल, यहाँ टपिकको नाम के छ हामीसँग? Viscosity and surface tension. यो टर्म पनि नयाँ छ कि 10मा पढेको थियौ?
नयाँ नै छ सर।
नयाँ नै छ भने अलिकति राम्रै जाऊँ त अब। ल, भिस्कोसिटी भनेको के छ यहाँ? Means the resistance offered by the fluid है। इन्डिकेसन गर्दैछ। ल, होइन, इन्डिकेसनको लागि अलिक डिफ्रेन्ट गर्नु पऱ्यो। ल हेर, यहाँ के छ हामीलाई? मिन्स the viscosity भनेको के हो? The resistance offered by the के हो? Resistance offered by a fluid when it is in motion is called viscosity. Viscosity भनेको के हो? भिस्कोसिटी भनेको के हो नि? सिम्पली यदि कुनै पनि फ्लुइड मलाई मोसनमा चलिरहेछ, मिन्स हामीसँग के छ, म यहाँ भन्दैछु, मलाई एउटा फ्लुइड छ हो, फ्लुइड मेरो हिँडिरहेछ, बुझ्यो नि? मैले यसलाई फ्लुइडलाई यो मेरो मुभमेन्टमा छ, भेलोसिटी विथ भी भेलोसिटीमा, बुझ्यौ? भी भेलोसिटीले यदि मेरो फ्लुइड मुभ भइरहेछ भने, यदि यो हेर, यो फ्लुइड छ, यो फ्लुइडको दुईवटा तिनवटा लेयर भयो हाम्रो, आफ्नो लेयर, सबैको भेलोसिटी एउटै किसिमको हुँदैन मेरो। जस्तै हामीले यदि नदीमै गयो भने हाम्रो नदीको टपको फ्लुइडको भेलोसिटी र अलिकति तलको भेलोसिटी या अलिकति यो ग्राउन्डको लेभलको भेलोसिटी, तिनमा हाम्रो अलिकति यो एउटै पानी हो, नदीमा मुभ भइरहेछ, तर यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट भेलोसिटी हुन्छ हो। अब यो भेलोसिटी र यो भेलोसिटी डिफ्रेन्ट भेलोसिटी हुँदाखेरि यो चाहिँ दुईवटा फ्लुइड लेयरको बिचमा हामीले जुन फ्लुइडले जुन हाम्रो के हुन्छ अपोजिङ फोर्स लगाउँछ नि, अफर त रेसिस्टेन्स अफर जुन गर्छ नि फ्लुइडले, त्यसलाई के भन्छ हामीले भिस्कोसिटी भनिन्छ, बुझ्यौ? यो सिम्पली बुझ्दाखेरि के हुन्छ हामीलाई चाहिँ कि यो जुन चाहिँ हामीसँग के हुन्छ यसलाई रोडमा हिँड्नका लागि हिँड्दाखेरि हामीलाई जुन फ्रिक्सन एप्लाई हुन्छ कि हुँदैन हामीलाई, हो? भेलोसिटी भएको कारणले फ्रिक्सन डिफ्रेन्ट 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 भएको कारणले हामीलाई जुन के हुन्छ नि यसलाई हामी हिँड्दाखेरि हाम्रो चप्पल र सर्फेसको बिचमा हाम्रो फ्रिक्सन एप्लाई हुन्छ, हो किन? हो, त्यही हो। रोडमा हिँड्दाखेरि फ्रिक्सन एप्लाई भयो अनि के हुन्छ त्यही मैले लिक्विड सर्फेसमा भयो भने त्यसलाई भिस्कोसिटी भनिन्छ। यो मैले सायद तिमीहरूलाई उता फोर्स भन्ने च्याप्टरमा पनि पढाएको थिएँ कि कतिवटा फोर्स हुन्छ भनेर, त्यहाँ पनि मैले उता पढाएको थिएँ होला भिस्कोसिटी र फ्रिक्सन फोर्सको बारेमा। यो भनेको के हो? फ्लुइडको बिचमा रेसिस्टेन्स अफर जुन जति बेला हुन्छ त्यति बेला के हुन्छ भने भिस्कोसिटी भनिन्छ, बुझ्यो? Means the resistance offered when a fluid is in motion. Fluid मेरो चलिरहेछ भने त्यसले कति हाम्रो रेसिस्टेन्स अफर गर्छ, मिन्स अपोजिङ फोर्स भयो। रेसिस्टेन्स भनेको के हो? अपोजिङ फोर्स, अवरोध भयो नि अवरोध भनेको रेसिस्टेन्स हो। पानी बगिरहेछ भने त्यसले कति रेसिस्टेन्स गरिरहेछ। सिम्पली बुझ्नका लागि फ्रिक्सन बुझ्छ भने पानीमा लाग्ने फ्रिक्सनलाई भिस्कोसिटी भनिन्छ, यति बुझ। Means it is also called the internal friction, मैले यहाँ लेखिदिएको छु। It is also called the internal friction भयो हो। अब त भिस्कोसिटी त भइरहेछ, अब भिस्कोसिटीमा लाग्ने फोर्स के हो? हाम्रो एउटा कोहेसिभ फोर्स हो र एडेसिभ फोर्स हो, बुझ्यो? Cohesive force and adhesive force. Cohesive force र एडेसिभ फोर्स मैले पहिला पनि भनेको छु, सम्झिराख्नुपर्छ अलिकति के हो भनेर। The force of attraction between molecule of same substance is called cohesive force. Means मेरो दुईटा सेम सब्सट्यान्सको बिचमा, दुईटा molecule of same substance is called cohesive force छ।
मिन्स दुईटा सेम सब्सटेन्सको बिच, मोलिकुलको बिचमा जुन फोर्स लाग्छ नि हामीलाई, त्यस्तो किसिमको फोर्सलाई कोहेसिभ फोर्स भन्छ। अब पानीले पानीले नै एट्र्याक्ट गर्छ अलिकति हिँड्दाखेरि, पानीलाई दुईटा ड्रप अफ पानीलाई अलिकति नजिक लिएर आऊ, हेर्दाखेरि तिमी यो मर्ज हुन्छ। मिन्स यसले यसले एट्र्याक्ट गर्छ। यो भनेको हाम्रो कोहेसिभ फोर्स भइरहेछ, कोहेसिभ फोर्सको कारणले दुवैले एट्र्याक्ट भइरहेछ हाम्रो, सिम्पली इक्जाम्पल दिँदाखेरि, बुझ्यो? अनि एडेसिभ फोर्स भनेको के हाम्रो? Means the force of attraction between of different substance is known as adhesive force. Different substance molecule हुन्छ, यहाँ molecule हुने गर्दा हुन्छ नि, हामी बुझ्नुहुन्छ। ल, डिफ्रेन्ट सब्सटेन्स, जस्तै मैले यो चाहिँ ग्लास भयो, ग्लासमा मेरो पानी भरेको छ, भित्र मैले पानी भर्दाखेरि बाहिर बाहिर के मेरो त पानी झर्छ भने यहाँ हामी सर्फेसमा हामीले यहाँ हामी बबलहरू बनेको देखिरहन्छौँ। सर्फेसमा बबलहरू, ड्रपलेटहरू हो त। यो किन यहाँ सर्फेसमा हुन्छ? पानी त झर्नु पर्छ नि त हो, किनभने यो ग्लास सर्फेस र वाटर मलिकुल सर्फेस वा वाटर मलिकुल, वाटरको मलिकुल र ग्लासको मलिकुलको दुवैको बिचमा एउटा फोर्स छ, हुन्छ, एडेसिभ फोर्स छ, फोर्स अफ एट्र्याक्सन हो। यस्तो किसिमको जुन फोर्सले यो ग्लास ड्रपलेट यहाँ ग्लासको सर्फेसमा हामीले ग्लासको यो सर्फेसमा टाँसेर बसिरहेछ नि, झरिरहेछ नि, त्यस्तो किसिमको फोर्सलाई के भन्छ? फोर्स अफ एट्र्याक्सन भनेको एडेसिभ फोर्स भनेको डिफ्रेन्ट मलिकुलसँग भयो। यो मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, अहिले रिकल भएको होला के भनेर हो। अब भिस्कोसिटीमा हामीलाई के आउँछ नि, भिस्कोसिटी भनेको के त मैले पानीहरू जब मुभमेन्ट भइरहेको छ भने फोर्सहरू लाग्ने कुरा भयो। यहाँ हामी के भन्छ, पानीको मुभमेन्ट पढिरहेको छौँ, हो किन? पानीको मुभमेन्ट। ल, पानीको मुभमेन्ट भयो भने हामीलाई त्यसमा के हुन्छ, जब पानी मुभ हुन्छ त्यहाँ हामीलाई के आउँछ, बर्नलिज थ्योरम आउँछ हाम्रो। बर्नलिज थ्योरम भनेको के हो हाम्रो, यदि कुनै पनि पानी स्ट्रिम लाइन फ्लो भइरहेछ, मिन्स मस्तले यो मेरो सर्फेस हो अनि यो आरामले बगिरहेछ, मेरो पानी मेरो बगिरहेछ हो। अब यो पानी चाहिँ बगिरहेछ भनेर यो पानी बग्दाखेरि के हुन्छ नि, यो पानीको टोटल इनर्जी कति हुन्छ मेरो, बुझ्यो? त्यो इनर्जीलाई डिफाइन गर्छ बर्नलिज थ्योरमले, based on the conservation of mechanical energy. यसमा तिन किसिमको इनर्जी हुन्छ, pressure energy, kinetic energy, potential energy. जो हामीसँग पानीमा तिन किसिमको पानी यदि स्ट्रिम लाइन फ्लो भइरहेछ भनेर, स्ट्रिम लाइन फ्लो भइरहेछ भने त्यसमा हामी त्यो पानीले तिन किसिमको इनर्जी पोजेस गर्छ, भनेको pressure energy, kinetic energy र पोटेन्सियल इनर्जी। हामीलाई तिनटैको फर्मुला छ। बर्नलिज थ्योरमले के भन्छ, the total energy of मतलब के छ, total energy of a stream of a fluid when it is flowing in a streamline is always constant. भनेको मेरो टोटल इनर्जी मेरो PV plus half MV square plus MGH। मेरो टोटल इनर्जी तिनटैको सम कति भयो? This is always constant. के हुन्छ मेरो यो कहिले पनि कन्स्ट्यान्ट हुन्छ, जहिले पनि मेरो कन्स्ट्यान्ट हुन्छ, बुझ्यो? हामीलाई बर्नलिज थ्योरमले, बर्नलिजले हामीलाई डिफाइन गरेको कुरा यही हो। अब हेर्नु, बर्नलिज थ्योरम त भयो हाम्रो। बर्नलिज थ्योरमले हामीलाई पानीको मुभमेन्टको बारेमा यसले डिफाइन गरेको हुन्छ, बुझ्यौ? सिम्पल कुरा भयो भने यसलाई अब हामीले के भन्न सक्छौँ, this defines the behaviour of a liquid, behaviour of a liquid means लिक्विडले movement गर्दाखेरि कस्तो बिहेभियर गर्छ त्यसलाई पनि यसले बर्नलिज थ्योरमले डिफाइन गर्छ हामीलाई, बुझ्यौ? त्यसलाई पनि डिफाइन गर्छ।
भयो हाम्रो बर्नौलीज थ्योरमको हाम्रो यति कुरा हो। अब यसको हेर, यो मैले भने नि यो चाहिँ तिनवटाको सम हुन्छ, PV equal to M PV plus half MV square plus MGH equal to constant हो। यो क्वेसन अहिले यति बुझ्ने कि हाम्रो बर्नौलीज थ्योरमले हामीलाई यो भन्छ, it describes the behavior of a streamline flow in which the total energy of streamline flow of fluid is always constant भनेर डिफाइन गर्ने हो। अनि यसको कन्स्ट्यान्ट यति हो भनेर यति हो मात्रै, यति बुझ्यौँ हामी अहिले हुन्छ। अब यसको फर्दर भनेको यसको डेरिभेसनहरू हुन्छन्, कसरी आउँछ के आउँछ त्योहरू सबै तपाईँहरूले 11 12मा पढ्नुहुन्छ। यदि इन्जिनियरिङ गर्न आउनुभयो भने बर्नौलीज थ्योरम तपाईँलाई इन्जिनियरिङमा पनि आएर पढ्नुपर्छ पुरा, बुझ्नुभयो त्यो कुरा। ल अब के आउँछ हामीलाई स्टक्स ल। त्यसपछि हामीले पानीको बारेमा हेऱ्यो भने नि हामीलाई स्टक्स भन्ने ल पनि छ, जसले पानीलाई डिस्कस भिस्कोसिटी र भिस्कोसिटीलाई डिफाइन गर्छ। मिन्स यहाँ के भनेको छ यहाँ स्टक्स लले, the viscous force on a spherical body, viscous force on a spherical body of radius r moving with velocity v। यसले के भन्यो, एउटा स्फेरिकल बल छ मेरो, स्फेरिकल बल छ, spherical ball of radius r moving with velocity v। यो मेरो v भेलोसिटीले हिँडिरहेछ, तर यो मेरो केमा हिँडिरहेछ, पानीमा। केमा हिँड्नेछ मलाई, पानीमा हो। यो मेरो पानीमा यो चाहिँ बल मलाई भी भेलोसिटीले हिँडिरहेछ। त मैले अघि भिस्कोसिटी भनेको के थिएँ, जसलाई फ्रिक्सन एप्लाई गर्छ, इन्टरनल फ्रिक्सन। यदि मैले के भन्छ पानीको बिचको लेयरमा पनि फ्रिक्सन एप्लाई हुन्छ, त्यो पनि मैले भनेको थिएँ हो। भिस्कोसिटी भनेको मैले सिम्पली फ्रिक्सन एप्लाई। अब मैले पानीमा के पनि चिज कुदाएँ अरू थिङ पनि, जस्तै यहाँ हामी के हुन्छ, यहाँ हामीले स्फेरिकल बल लगेका छौँ भने पानीलाई यदि यो सरी स्फेरिकल बल हाम्रो यो डाइरेक्सनमा घुमिरहेछ, हिँडिरहेछ भी भेलोसिटीले, then the water will oppose the motion. यसलाई अपोज गर्छ, यसलाई यो डाइरेक्सनमा हिँड्नदेखि रोक्न थाल्छ पानीले। त्यो रोक्ने प्रोपर्टी पानीलाई केले डिफाइन गर्छ, भिस्कोसिटीले डिफाइन गर्छ त्यो प्रोपर्टी अफ वाटर, जसले हामीलाई यसलाई यो डाइरेक्सनमा हिँड्नदेखि रोकिरहेछ। त्यो चाहिँ रोक्नलाई त्यो सरी यो डाइरेक्सनमा हिँड्नदेखि रोकिरहेछ नि, त्यो प्रोपर्टीलाई भिस्कोसिटी भनिन्छ। फेरि भयो अर्कोमा पनि भिस्कोसिटी डिफाइन भयो, तिमीले बुझ्यो होला हो। अब यसरी गयो भने स्टक्स लले के भन्छ, तब यसले कति फोर्स लगाउँछ, बुझ्यौ, कति फोर्स लगाउँछ, कति फोर्सले रोकिरहेछ, केही न केही। अब रोक्नका लागि त हामीलाई फोर्स लगाउनु परेको परेन, यतिकै त हुँदैन हो। त्यो फोर्सलाई डिफाइन गर्छ यहाँ 6 पाई आर एन भी, के हुन्छ 6 पाई आर एन भीले डिफाइन भइरहेछ। सरी एन होइन, यो यसलाई सीमा हुन्छ। ल अब यसलाई भने 6 भनेको हाम्रो के हुन्छ, 6 भयो, पाई भनेको पाई भयो, आर भनेको रेडियस भयो, एन भनेको हाम्रो coefficient of viscosity. What is N? N is always coefficient of viscosity and V is the velocity with which it is moving. Stokes law defines the formula. हामीलाई यो फर्मुला डिफाइन हुन्छ स्टक्स लले।
सर, स्टक्स ल एकपल्ट अझै बुझाइदिनु।
हो, स्टक्स ल एकपल्ट अझै ल हुन्छ। हेर यहाँ के भन्छ, a viscous force, the viscous force on a spherical body. Viscous force भनेको के हो, the force that viscosity provide, भिस्कोसिटीले provide हुन्छ। भिस्कोसिटी भनेको मैले के भन्थेँ, प्रोपर्टी हो, अपोजिङ फोर्स, अपोजिङ प्रोपर्टी हो मेरो। The resistance offered by the fluid means फ्लुइडले यदि कति रेसिस्टेन्स अफर भइरहेछ, चाहे त्यो different different layer of fluid move हुँदाखेरि दुईटा लेयरको बिचमा मैले भिस्कोसिटी भनेको के थिएँ कि चाहे त्यो different layer of fluid move हुँदाखेरि जुन एउटा लेयर अर्को लेयरलाई भइरहेछ त्यो पनि भिस्कोसिटी भयो। भिस्कोसिटी भनेको अर्को के हुन्छ तिमीलाई रेसिस्टेन्स अफर भन्ने छ। यदि मैले पानीमा हामीलाई हिँड्यो भने हामीले हिँड्न गाह्रो हुन्छ, थाहा छ नि, पानीमा यदि हामीले हिँड्यो भने हामीले हिँड्न गाह्रो हुन्छ, किनभने पानीको फोर्सले हामीलाई हिँड्नदेखि केही न केही रोकिरहेको हुन्छ। अब यदि मैले पानीमा केही चिज पठाएँ फ्यालेँ भने डुब्दाखेरि त एकैचोटि डुब्दैन, अलिकति के हुन्छ, एकछिन है, अलि म यसलाई मजाले नै फेरि बुझाइदिँदैछु।
अब मैले यो चाहिँ पानीमा मैले के चिज पनि हालेँ भने, सपोज यो मेरो पानी भयो हो, पानीमा हालेँ भने पानीमा यदि हामीले हिँड्न गाह्रो हुन्छ, कुनै पनि चिज गर्नलाई हामीले गाह्रो हुन्छ कि हुँदैन? किनभने पानीले एउटा अपोजिङ फोर्स लगाइरहेछ या रेसिस्टिङ फोर्स लगाइरहन्छ पानीले, ताकि त्यसको कारणले हामीलाई के हुन्छ नि त्यो चिज गर्नलाई गाह्रो हुन्छ, बुझ्यौ? भिस्कोसिटी भनेको हेर, पहिला भिस्कोसिटी डिफाइन हुनु पर्यो। Means the resistance offered by the fluid. Resistance भनेको के हो? अवरोध, रोकावट, केही त्यो चिज हुनको लागि रोकावट प्रड्युस गर्छ। भिस्कोसिटी के हो? प्रोपर्टी हो, बुझ्यो? Property of a fluid by which the resistance is offered by the fluid when it is in motion. जति बेला फ्लुइड हाम्रो मोसनमा छ त्यति बेला हाम्रो रेसिस्टेन्स अफर गर्छ, बुझ्यो? यदि मेरो यो चाहिँ पानी बगिरहेको छ, पानी बगिरहेको छ, अब मैले बगिरहेको छ अनि मैले यहाँ चाहिँ उभेँ या चाहिँ मैले पानीको बगिरहेको डाइरेक्सनमै मुभ गरेँ भने पनि अर्को कुरा हुन्छ। यदि अपोजिट डाइरेक्सनमा पनि मुभ गरेँ भने मलाई के हुन्छ? रेसिस्टेन्स अफर भइरहन्छ मलाई, किनकि पानीले रेसिस्टेन्स अफर गरेको छ। रेसिस्टेन्स भनेको अवरोध गरिरहेको हुन्छ, बुझ्यौ? हो, त्यसलाई भिस्कोसिटी भनिन्छ। अब त्यो पानीले कति फोर्स एप्लाई हुन्छ, रेसिस्टिङ फोर्स कति एप्लाई गर्छ, त्यसको लागि एउटा के लियो, एउटा मैले स्फेरिकल बल दिएँ जसको रेडियस are छ र भेलोसिटी छ, अनि त्यो मेरो भेलोसिटी भी भेलोसिटीले मलाई मुभ गरिरहेछ भने मलाई यो पानीले त्यो स्फेरिकल बललाई भी भेलोसिटीले मुभ गर्नदेखि रोक्छ, means the resistance is offered, बुझ्यो? Resistance is offered by the liquid हुन्छ त्यो हो। अब रेसिस्टेन्स अफर्ड भयो भने त्यसले कति रेसिस्टेन्स अफर गर्यो? रेसिस्टेन्स भनेको हामीले रोक्नु हामीले फोर्स लाउनु पर्यो, मिन्स हामीले रेसिस्टेन्स जहिले पनि फोर्समा हुन्छ हो। अब फ्लोइङ लिक्विडले कति रेसिस्टिभ फोर्स मलाई लगाइरहेछ स्फेरिकल बलमा, त्यो कति लगाइरहेछ त्यो हामी डिफाइन कसले गर्छ? त्यसले स्टोक्स लले डिफाइन गर्छ। Means the viscous force on a spherical body, के भन्छ यहाँ, the viscous force on a spherical body of radius r moving with velocity v, कति फोर्स हुन्छ? 6 पाई आर एन भी। यो भनेको एन भनेको यसलाई एन होइन, एउटा इटा भन्छ, इटा भनेको कफिसियन्ट अफ भिस्कोसिटी भनिन्छ। हामीले त्यो कति फोर्स लगाइरहेछ त्यो फोर्सलाई डिफाइन के हुन्छ? F equal 6 pi r n v भन्छ, बुझ्यो?
हजुर सर।
सिम्पली भने स्टोक्स लले के डिफाइन गर्छ? अपोजिङ फोर्सलाई कति अपोजिङ फोर्स लाउँछ त्यसलाई डिफाइन गर्छ, बुझ्यो?